उहाँहरूको त्यो प्रोपोगान्डाबाट चाहिँ भक्तपुरको पोलिटिक्स प्रभावित हुँदैन। र विगतमा पनि विभिन्न खालका साथीहरू यही खालको शैली लिएर आएका थिए, उनीहरू रिजेक्टेड भएका छन्। त्यसो हुँदाखेरि भक्तपुरमा चाहिँ नि नेकपा एमालेलाई नै यसपालि जिताउने भन्ने चाहिँ आम मतदाताको मनोविज्ञान बुझिन्छ।
भक्तपुर 2 जसरी अहिले देशभरि रासपामय बनेको छ, घन्टीमय बनेको छ, त्यस्तै यो भक्तपुर 2 को अवस्था पनि अहिले त्यही नै हो। यहाँ पनि यहाँका जनताहरू, यहाँका मतदाताहरू त्यो मतदानको दिनको प्रतीक्षामा हुनुहुन्छ।
तपाईँको अब यहाँ अलिकति अहिले चल्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अलि हलचल बढिरहेछ।
अधुरो अपुरो विकास निर्माणका कामहरू गर्नको लागि चाहिँ अब एकचोटि त महेशजीलाई नै जिताउनुपर्छ।
जाति हिसाबमा चाहिँ म चाहिँ नेमकिपको रमेश वैद्यलाई चाहिँ म छनौटमा राख्न चाहन्छु।
धन्यवाद।
नेकपा एमाले।
दर्शकबिन नमस्कार। यतिखेर हामी भक्तपुर क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा छौँ। हामी आज भक्तपुर क्षेत्र नम्बर 2 को निर्वाचन स्थिति अथवा निर्वाचनको माहौल के कस्तो छ, यहाँका मतदाताहरूले के सोचिराख्नु भएको छ, किनकि भक्तपुर क्षेत्र नम्बर 2 यस्तो क्षेत्र हो जुन अहिले सर्वाधिक चर्चा र चासोको विषय पनि छ। नेकपा एमालेका तर्फबाट सचिव महेश बस्नेतजी हुनुहुन्छ भने नयाँ र वैकल्पिक शक्ति भनिएको रासोपाबाट राजीव खत्री पनि हुनुहुन्छ र लगायत 32 जना टोटल उम्मेदवार, कुल 32 जना उम्मेदवारी, 32 जनाले उम्मेदवारी दिनुभएको छ। र यसै बिचमा हामी अहिले यहाँ सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा छौँ र यहाँ हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर, स्वागत छ।
हजुर नमस्कार, म सरस्वती जोशी, सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा बसोबास छ।
हजुर, अहिले चुनावी माहौल जताततै छ, चुनावी प्रचारमा हुनुहुन्छ उम्मेदवारहरू। अहिले यो सूर्यविनायक यो 5 यो क्षेत्रको तपाईँ स्थानीय बासिन्दाका हिसाबले के छ, यहाँको माहौल कस्तो छ बताइदिनुहोस् न।
अब यहाँको हाम्रो माहौल भने त जसले विकास गर्छ, जसले राम्रो आफ्नो गाउँठाउँ बनाउँछ होइन, उसैलाई राम्रो गर्ने हो, जसले राम्रो गर्छ उसैलाई दिने हो नि मत त। आफ्नो अमूल्य मत त खेर फाल्न भएन। हाम्रो सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा जताततै हेर्नु न, यी बाटो घाटो कुलो होइन, ढल पोल बत्तीदेखि लिएर हरेक कुराले लगभग 80% जति यहाँ विकास भइसकेको छ। अब कुनै कुनै कुना कप्चातिर अलिअलि व्यक्तिगत घरहरूतिर जानेतिर यस्तोमा मात्र 20% जति मात्र विकास निर्माणको काम बाँकी छ, लगभग 80% जस्तो भइसकेको छ।
अब यहाँका मतदाताले चाहिँ के भन्नुहुन्छ त? अब यो मत चाहिँ कतातिर दिने, नयाँलाई दिने कि पुरानोलाई दिने कि कस्तो उम्मेदवार छान्नुहुन्छ, अथवा तपाईँ एज अ मतदाताको हिसाबले तपाईँको विचारमा के छ र यहाँका यो क्षेत्रका मतदाताहरूको विचारमा तपाईँले के बुझ्नु भएको छ?
हामीले त अब नयाँ भन्ने के नयाँ छ र, नयाँ भन्ने भर्खरको नयाँ छ र, दुईचोटि निर्वाचित भएर आएका होइन र नयाँ घन्टी भन्नेहरू पनि नयाँ भन्ने त कोही पनि छैन यहाँ, सबै पुराना हुन्। हाम्रो यहाँ क्षेत्र नम्बर 2 बाट हाम्रो महेशजी उठ्नु भएको छ, महेश बस्नेत। उहाँले एकचोटि हार्नुभयो योभन्दा पहिलाको निर्वाचनमा। हामी यहाँ 5 नम्बरका वडावासीहरूले चाहिँ एकदमै पछुताव गरेका छन् उहाँलाई हराएर क्या। यहाँको हाम्रो दुर्लभ थापा दाई स्थानीयलाई नै मत दिएर उहाँलाई जिताउनु भएको थियो होइन। अनि अहिले मान्छेहरू चाहिँ धेरै जस्तो पछुताएका छन् होइन, विकास निर्माणका कार्यहरू चाहिँ बाँकी नै छ। उहाँ नजित्नु भएपछि त अब भएन नि, विकास निर्माणका कामहरू भएन, बाँकी नै छ। अधुरो अपुरो विकास निर्माणका कामहरू गर्नको लागि चाहिँ अब एकचोटि त महेशजीलाई नै जिताउनुपर्छ।
ए भनेपछि अहिले नेकपा एमालेको सचिवमा पनि उहाँ विजेता हुनुभएको छ, उहाँलाई चाहिँ तपाईँले यो पटक जिताउनुपर्छ, अघिल्लो पटक पछुतायौँ भन्नुभएको छ, यो चाहिँ किन?
वडावासी सबै नै पछुताएका छन् होइन त। उहाँले हार्नुभयो, अब जितेर पनि जितेर जानेहरूले गर्न सक्नु भएन होइन। हामी त 4-5 वर्ष त पछाडि धकेलियौँ त्यो होइन। उहाँले जित्नु भयो भने त यो सबै अहिले त सबै नै विकास निर्माणका कामहरू भइसकेर पनि घरै पछि एक घर एक रोजगार भइसक्थ्यो होला, मलाई त्यस्तो लाग्छ होइन। अब मलाई मात्र होइन, यहाँका वडावासी जनताहरू, सूर्यविनायक नगरवासीहरू सबैलाई त्यस्तो लाग्छ होला। अब सबै काम चाहिँ राम्रो भएको छ सूर्यविनायक नगरपालिकामा होइन। अब एकचोटि उहाँले जित्नु भएर यो अधुरा कामहरू चाहिँ पुरा गर्नुभयो भने अझै राम्रो हुन्छ। हामी यहाँका, म मात्र होइन, मेरा परिवार लगायत मेरा साथीभाइ, मेरा दाजुभाइ दिदीबहिनी प्रायः यो वडावासीहरूको चाहिँ धेरै जस्तो राम्रै हुन्छ, महेशजीलाई नै जान्छ भोट चाहिँ।
भक्तपुर क्षेत्र नम्बर 2 को मध्य थिमीमा छौँ। अहिले चुनावी सरगर्मी बढिरहेको छ यो क्षेत्रमा र यसै क्षेत्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले पनि उम्मेदवारी दिइराख्नु भएको छ र प्रचार प्रसार गरिराख्नु भएको छ। र हामी आज चाहिँ मध्यपुर ठिमी र क्षेत्र विशेष गरी क्षेत्र नम्बर 2 को चुनावी माहौल कस्तो छ, यहाँका स्थानीयहरूले के भनिराख्नु भएको छ, उहाँको चोइस के हो त भन्ने हामीले जान्ने उहाँको इच्छा कोसिस गरेका छौँ। यतिखेर हामी एकजना जोडिनु भएको छ, हामी उहाँलाई स्वागत छ। हजुर स्वागत छ।
नमस्ते, मेरो नाम दिपेन्द्र कुँवर,
हजुरको शुभ नाम? हजुर।
मेरो अफिस चाहिँ बागबजार।
अहिले भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ। तपाईँको विचारमा तपाईँले बुझे अनुसार, तपाईँले यहाँ निहाले अनुसार भक्तपुर क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ कस्तो छ हामीलाई बताइदिनुहोस् न।
विगतका दिनहरूमा जुन चुनावी माहौल भइरहेछ त्यो हेर्दाखेरि अहिले भक्तपुर क्षेत्र नम्बर 2 को माहौलमा चाहिँ घन्टीमय देख्छु म चाहिँ। हजुर,
किन चाहिँ त्यस्तो छ? किनकि अब भर्खर भर्खर पहिलोपटक अलिकति उहाँ बाहिरबाट आउनुभएको उम्मेदवार, उहाँको त छवि त पत्रकारिता क्षेत्रमा उहाँको आफ्नै छवि छ, तैपनि चुनावी घर दैलोमा मतमा चाहिँ त्यो छवि परिणत होला त यहाँको भक्तपुरको स्थानीय बासिन्दाहरूको के छ?
म चाहिँ के देख्छु भन्दाखेरि जुन तरिकाले उहाँले पत्रकार हुँदाखेरि जुन किसिमले जनताका लागि जनताका माग सम्बोधन गर्नुभएको थियो, जुन किसिमले भ्रष्टाचारको विरुद्धमा बोल्नु भएको थियो होइन, जुन किसिमले दुखित जनताहरूको लागि आवाज उठाउनु भएको थियो, त्यो किसिमले यहाँका जनताहरूले त्यो कुरालाई मूल्याङ्कन गरेका छन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अहिलेको माहौल राम्रो देख्छु म उहाँको चाहिँ।
अहिले उहाँको प्रतिस्पर्धी यहाँको स्थानीय पनि हुनुहुन्छ महेश बस्नेत नेकपा एमालेको।
हजुर हजुर
अहिले उहाँहरू दुईजनाले लिएर मुख्य प्रतिस्पर्धीका रूपमा बाहिर चित्रण गरिएको छ। यद्यपि मतमा के हुन्छ त्यो भन्न सकिने अवस्था छैन।
हजुर हजुर।
तैपनि तपाईँको विचारमा उहाँ चाहिँ उहाँको लागि अलिकति पर्खाल बनिदिनुहुन्छ कि चुनावमा भन्ने?
यस्तो छ, महेश बस्नेतजीको चाहिँ बोली अलि बढी देखियो, काम देखिएन होइन। त्यो भएको भएर जनताले अहिले चाहेको भनेको काम गर्ने नेता चाहेका छन् है। त्यो भएर पनि योचोटि म राजीव खत्रीजीलाई चाहिँ जित्नुहुन्छ भन्ने आशा लिएको छु।
हजुर स्वागत छ, हजुरको परिचय?
नमस्ते, म अन्जान भाषामा म टेलरिङ व्यवसायको काममा।
तपाईँ चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 यो मध्यपुर ठिमीको स्थानीय बासिन्दा।
हजुर,
अहिले चुनावी माहौल छ देशभर, अब चुनाव लागिरहेछ। भक्तपुर क्षेत्र नम्बर 2 पनि उत्तिकै चर्चामा छ, देशभरि नै चर्चामा छ यहाँको चुनावी प्रतिस्पर्धालाई लिएर। के छ त यहाँको माहौल, यहाँ मध्यपुर ठिमीको माहौल के छ? तपाईँ यहाँको स्थानीय भएको नाताले एउटा मतदाताको हिसाबले तपाईँले के बुझ्नु भएको छ?
यहाँ चाहिँ अहिले चाहिँ माहौल चाहिँ पहिलाभन्दा पनि अहिले नयाँ पार्टीको चाहिँ अहिले बढी चर्चामा आइरहेछ। पहिलाको एमाले काङ्ग्रेस छ होइन, पहिलाको पार्टीले चाहिँ त्यति राम्रोसँग देशको लागि त्यति राम्रोसँग काम नगरेको अहिले नयाँ जेनेरेसनहरूले चाहिँ अहिले नयाँ नै खोजिरहेको अवस्था देखेको छ। पुरानोमा चाहिँ त्यति मान्छे पुरानै मात्र अहिले नयाँको चाहिँ यङ जेनेरेसनहरू भनौँ न भर्खरको केटाहरू अहिले चाहिँ सबै आफ्नो आफ्नो तालले पहिले जस्तो घरको कुरा सुन्नेमा छैन के, अहिले आफ्नै तालमा त्यही जेनजी भन्यो, त्यहीले अहिले त्यसमा प्राथमिकता बढी छ अहिले।
अब तपाईँको हिसाबमा चाहिँ तपाईँले चाहिँ के रोज्नु, के चाहनु भएको छ त, कस्तो मनस्थिति बनाउनु भएको छ आउने चुनावमा चाहिँ? म पुरा होइन, म पुरानालाई ठिक छु, होइन म नयाँलाई दिन्छु, तपाईँको मनस्थिति चाहिँ के बनाउनु भएको छ अहिलेसम्म चाहिँ?
मेरोमा पनि पहिला चाहिँ आफ्नो पार्टी छुट्टै छँदैछ, अहिले चाहिँ त्यति मन चाहिँ पहिलेको ध्यानमा चाहिँ छैन मेरोमा पनि, अलि चेन्जै गरौँ भन्ने विचारमा छ अहिले,
भनेपछि तपाईँ पनि अहिले मत परिवर्तन गरौँ एकपटकलाई भन्ने सोचमा हुनुहुन्छ।
सोचमा छु म पनि अहिले।
अनि अहिले अब यहाँका स्थानीय, अब यहाँका उम्मेदवारहरूमध्ये मुख्य रूपमा चाहिँ अब नयाँ भनेको रासोपाबाट राजीव खत्रीजी हुनुहुन्छ, एमालेबाट महेश बस्नेतजी हुनुहुन्छ र नेकपाबाट चाहिँ अब दीपशिखा हुनुहुन्छ। अब उहाँहरू पनि चुनावी प्रचारमा हुनुहुन्छ। अब त्यसमा चाहिँ तपाईँले नयाँ त भनिसक्नुभयो, तपाईँले अब उहाँहरूलाई चाहिँ छनौट गर्दाखेरि कुन आधारमा कसरी छनौट गर्नुहुन्छ त अब उहाँहरूको उम्मेदवारहरूलाई?
उम्मेदवारहरू छनौट गर्दाखेरि चाहिँ जाति हिसाबमा चाहिँ म चाहिँ नेमकिपको रमेश वैद्यलाई चाहिँ म छनौटमा राख्न चाहन्छु, किनभने नेवार भएर होइन, अहिलेसम्म हाम्रो नेवार समुदायको चाहिँ संसदमा छैन नि, प्रेम सुवाल एकजना बाहेक अरू छैन। त्यो अनुसारले चाहिँ नेमकिपको रमेश वैद्य चाहिँ मलाई पनि ठिक छ। त्यो
भनेपछि यहाँ नेमकिपाको पनि माहौल एकदम राम्रो छ यहाँ भक्तपुर 2मा।
पहिला चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ दुई चार चाहिँ संसदमा चाहिँ उहाँहरूले नेमकिपाले चाहिँ सिट लिएको हो। अहिले त्यो प्रेम सुवालपछि चाहिँ लिन सकेको छैन त्यो।
भनेपछि बाहिर जति चर्चा छ नेमकिपा त त्यति चर्चामा छैन, मिडियामा पनि छैन, बाहिर समाचारहरूमा पनि कतै नेमकिपा छैन, जम्मा महेश बस्नेत र राजीव खत्री भन्ने छ।
छैन। यो भक्तपुर क्षेत्र नम्बर 2मा चाहिँ पहिले
तर यहाँका स्थानीयहरूले चाहिँ नेमकिपालाई पनि ध्यानमा राखेका छन् भनेपछि
छ छ छ नगरेश होइन, बोरे यो थिमी एरियामा चाहिँ नेमकिपाको चाहिँ धेरै छ।
उहाँको पनि सम्भावना उच्च छ।
उच्च भन्नाले लगभग चाहिँ माथिसम्म चाहिँ आउनु अलिक गाह्रै हुन्छ होइन, त्यही पनि यहाँको चाहिँ माहौल चाहिँ ठिकै छ उहाँको पनि।
हजुर,
नगरेशकै हो उहाँ चाहिँ, रमेश बैरे नगरेश स्थानीय बासिन्दाहरू हो उहाँ।
ए हजुर हजुर। भनेपछि त बाहिरी चर्चा त अलिकति त्यस्तो नरहेछ, कम रहेछ, तर मतदातामा चाहिँ नेमकिपाको राम्रो प्रभाव छ, राम्रो मतलब चर्चामा छन्।
छ, यो चाहिँ थिममा चाहिँ ठिक छ। मतदाता चर्चामा चाहिँ ठिकै छ उहाँको पनि। त्यो रासपा एमाले काङ्ग्रेसभन्दा पनि अलिक कम छ, त्यही पनि चाहिँ उसको पनि ठिकै छ।
अब चाहिँ तपाईँले मत परिवर्तन गर्ने भन्नुभएको छ, तपाईँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। अब चाहिँ तपाईँले चुनेर आउने सांसद चाहिँ तपाईँको प्रतिनिधित्व जुन संसदमा गर्छन्, तपाईँको प्रतिनिधित्व तपाईँको मत लिएर संसदमा पुग्नुहुन्छ, अब उहाँले चाहिँ यो क्षेत्रका लागि, तपाईँका लागि, तपाईँको भविष्यका लागि, भविष्यको सन्ततिका लागि के कस्ता विकासका योजनाहरू ल्याइदियोस्, के कस्ता नीतिगत निर्णयहरू गरिदियोस् जसले मेरो मत खेर नजाओस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
त्यही त, अहिले पहिला पहिलाको सभासदहरूले चाहिँ सरकारले गर्न नसकेको यो परिवर्तन गर्नु ल्याउनु पर्यो होइन। पहिला हामीले सुनेको बेला चाहिँ गाउँको काम नभएर गाउँको केटाहरू मात्र विदेश जाने पलायन छ। अहिले आएर उपत्यकामा नै यही धेरै नै विदेश पलायन भइसक्यो। त्यस्तो अवस्था नहोस् न, भएको पढाइ सिधेका केटाहरूलाई एउटा काम दियोस् होइन। अहिले भन्छ सबैले चाहिँ स्वास्थ्य शिक्षा भन्छ, त्यस्तोसम्म नगरे पनि मान्छेलाई चाहिँ जागिरको व्यवस्था चाहिँ गरिदिनु पर्यो। त्यो चाहिँ शिक्षितहरूलाई,
भनेपछि पहिलो प्राथमिकता यहाँको स्थानीयको लागि, यहाँका स्थानीय युवाहरूको लागि, नवयुवाका लागि रोजगारीको व्यवस्था चाहिँ गरिदियोस्।
युवाहरूको लागि चाहिँ त्यो गरिदियोस् भने राम्रो हुन्छ कि। अब शिक्षा पढाइ सिध्यो प्रायः मान्छे विदेश पलायन हुन्छ, त्यो नभएको चाहिँ मेन जानुपर्ने चाहिँ यहाँ चाहिँ व्यवस्था नराम्रो भयो के। त्यो पढाइ अनुसारको जागिर दिएको भए मान्छे बाहिर जाँदैन, त्यो एउटा नहोस् भन्ने चाहनुहुन्छ।
हजुर, स्वागत छ। हजुरको परिचय?
मेरो नाम बाबुकाजी श्रेष्ठ हो। बाबुकाजी श्रेष्ठ, मणिपुर थिमिनापा, वार्ड नम्बर 5।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
हजुर हजुर।
अब चुनाव आउँदैछ फागुन 21 गते। अहिले भक्तपुर क्षेत्र नम्बर 2 मा 32 जना उम्मेदवारहरू हुनुहुन्छ। तपाईँले के सोच्नु भएको छ, कस्तो छ माहौल, चुनावी माहौल?
अहिले यसो हेर्दा नयाँ नै आउला जस्तो छ, नयाँ घन्टी नै आउला जस्तो छ। अब पुरानोलाई अब सबैले त्यो वाक्क दिक्क भइसक्यो होइन, केही गरेन भनौँ न। पुरानोलाई चाहिँ नि अलिकति मान्छेले चित्त बुझेन, अब त्यही भएर नयाँ नै आउला, आउँछ होला सायद।
ए, भनेपछि भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार अहिले तपाईँको नयाँ भनेको रासोपा हुनुहुन्छ, रासोपाबाट हुनुहुन्छ, राजीव खत्रीज्यू हुनुहुन्छ। भनेपछि तपाईँहरूले उहाँलाई आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
त्यस्तो नयाँ नै आउनुपर्छ भन्ने पक्षमा हो। परिवर्तनको लागि अब नयाँ नै चाहियो, यो पुरानोले चाहिँ नि गर्दैन जस्तो लाग्यो।
तर यहाँबाट पटक पटक पुरानै राजनीतिक दलहरू उहाँहरू जितेर जानुभएको छ, यहाँ स्थानीय तहहरूमा पनि पुरानै दलका नेताहरू हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूको इच्छा अनुसारको काम गर्न सक्नु भएन वा किन चाहिँ तपाईँले नयाँ रोज्नुपर्ने अवस्था आयो, अलिक बताइदिनुहोस् न।
अहिले आम जनताको चाहिँ बेरोजगार भयो नि, कुनै कुनै पनि काम कुनै पनि छैन, कारखाना सारखाना अब केही पनि छैन। आम मान्छे बेरोजगार भयो, साह्रै अप्ठ्यारो भयो, दैनिक चलाउने अप्ठ्यारो भयो नि। अब जे होस् आम जनतालाई विकास भनेको यो बाटो मात्र बनाउने त्यो मात्र विकास होइन नि, घाँस बाँस कपास सबैलाई हुनु पर्यो। त्यसको लागि हरेक क्षेत्रमा के छ काम साम दिएर हुनु पर्यो नि। त्यस्तो चाहिँ एकदम खाली छ, मान्छे अलि निराशै छ भनौँ न अहिले।
भनेपछि यहाँ नेकपा एमालेबाट महेश बस्नेतज्यू पनि हुनुहुन्छ, यही क्षेत्रबाट उहाँ यहीँ भक्तपुरको स्थायी बासिन्दा पनि हुनुहुन्छ। उहाँप्रति तपाईँको इच्छा आकाङ्क्षा केही छ अथवा त्यस्तो मत जाहेर केही गर्ने सम्भावना छ?
उहाँको अब के भने उहाँ अलि डन स्टाइलको छ है। अब त्यो बेला सुनेको उता गुन्डुमा चाहिँ मान्छे त्यहीँकै स्थानीय जाँदा पनि कहाँबाट आएको, कहाँ जान लागेको, के के सोधेर अब उनीहरूकै छुट्टै सरकार जस्तै, उनीहरूको पुलिस गठन जस्तै त्यस्तो गर्यो नि, त्यो चाहिँ जनतालाई मन परेन कि। त्यस्तो गर्नु हुँदैन नि, सबैको स्वतन्त्र हुने सबैको इच्छा हुन्छ, आफ्नो घर जानलाई पनि उनीहरूलाई चाहिँ नि केही भन्नुपर्ने त्यो अलिक ऊ भयो नि, त्यही भएर उसको पनि खासै मान्छेलाई सन्तोष छैन।
हजुर स्वागत छ, हजुरको परिचय?
नमस्कार, म सरिता थापा। यो सूर्यविनायक नगरपालिका 5 नम्बर वडा हो।
अहिले चुनावी माहौल लागेको छ, यहाँ मतदाताहरू पनि उत्साहित हुनुहुन्छ, बाहिरी चर्चा पनि चुनावकै छ, नयाँ पुरानो वैकल्पिक यावत छ। तपाईँ यहाँको स्थानीय मतदाताका हिसाबले, भक्तपुर क्षेत्र नम्बर 2 को मतदाताका हिसाबले यसपटकको भोट अथवा यसपटक चाहिँ आफ्नो जुन अधिकार छ त्यो अधिकार चाहिँ कसलाई दिने सोच बनाउनु भएको छ अथवा के छ यहाँको माहौल स्थानीयको हिसाबले बताइदिनुहोस् न।
खास भन्नुपर्दा चाहिँ हाम्रो यो 5 नम्बर वडामा चाहिँ नयाँ पुरानो भन्ने कुनै छैन। हाम्रो यो नेकपा एमालेको मजबुत किल्ला भइरहेछ। दुई कार्यकाल हाम्रो यो वडा पनि नेकपा एमालेकै जित भएको वडा हो। त्यसैले नयाँको त यहाँ त्यति खासै चर्चा छैन। अहिले पनि हाम्रो खास यो जेनजी भाइ बहिनीहरूमा पनि के छ भने यो नयाँ पुरानो भन्ने तछाड र मछाड तनावले हाम्रो मानसिक विकास भर्खर भर्खर हुँदैछ। हाम्रो यो महेश बस्नेतजीले हाम्रो यहाँको बाटाघाटा पुल पुलैसा सबै यो विकास हुँदाहुँदै बालबच्चा र युवाहरूको पनि जनमानिस र शारीरिक र मानसिक विकास र रोजगारीको विकासमा भर्खर लम्किन लागेलाई कुनै असर पर्छ कि भन्ने अलिअलि हामीलाई त्यसमा चाहिँ चिन्ता छ। तर पनि हाम्रो यहाँ 5 नम्बरमा चाहिँ कुनै केहीले रोक्दैन। नेकपा एमालेको जित सुनिश्चित छ। हामी सम्पूर्ण देशवासी जेनजी भाइ बहिनीहरू पनि हाम्रो चाहिँ नेकपा एमालेप्रति नै एकदमै गर्वित भएर सबै जेनजी भाइ बहिनीहरू पनि अग्रसर हुनुहुन्छ। हाम्रो यहाँ अरू पार्टीले कुनैले केही पनि असर गर्दैन। हाम्रो जे गरेको छ नेकपा एमाले गर्दा नै हाम्रो 5 नम्बर वडाको चिनारी एकदम माथिसम्म पुगेको हुनाले हामीलाई अरू पार्टीले कसैले यो 5 नम्बर वडालाई साथै सूर्यविनायक नगरपालिकाको हकमा महेश बस्नेतको जित सुनिश्चित छ।
तर अहिले बाहिरी चर्चा चाहिँ सामाजिक सञ्जालमा होस्, मिडियामा होस्, अब रासोपाको पनि देशव्यापी रूपमा एक किसिमले देखिएको लहरमा त्यसमा चाहिँ चर्चा भइरहेको छ। त्यसमाथि पत्रकार पहिला पनि एकदमै चर्चित व्यक्ति उहाँ लगायत अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै सक्रिय हुनुहुन्छ। यसमा चाहिँ महेश बस्नेत नै रोज्नुपर्ने, एमाले नै रोज्नुपर्ने चाहिँ किन, मलाई बताइदिनुहोस् न।
कञ्चनबाडी जस्तो महेश बस्नेत नै हो। हामीलाई यो मैलो धमिलो मैलो बाढी हो यो रासोपा भने जस्तो लाग्छ होइन। हालसम्म चाहिँ जसले देशको लागि अलिकता आफ्नो देश प्रेमी हुन्छ, देशलाई माया गर्छ, देशलाई माया गर्ने मान्छेको पहिल्यै पहिचान नै त्यसबाटै सुरु हुन्छ। हाम्रो यो अहिलेको महेश बस्नेत होइन, जन्मजातदेखि नै नेकपा एमालेमा लागेर नेकपा एमालेको साथसाथै हाम्रो यो सूर्यविनायक नगरपालिका पालिका त छँदैछ, देशभरिकै नेतृत्व गरेर म देशलाई विकास र निकासमा मुक्त बनाउँछु भन्ने उहाँले ठुलो लक्ष्य लिएर हिँड्नुभएको हुनाले हामी महेश बस्नेतै रोज्छौँ।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ।
हस् त, धन्यवाद।
हजुर स्वागत छ, हजुरको परिचय?
ए नमस्ते, मेरो नाम बिल्कुल प्रजापति।
हजुर यो मध्यपुर थिमीकै स्थानीय बासिन्दा है?
हजुर, म मध्यपुर थिमीको स्थानीय बासिन्दा हो, वडा नम्बर 6 को।
अहिले देश चुनावी माहौलमा छ, अब भक्तपुर क्षेत्र नम्बर 2 पनि अलि देशभरि नै चर्चा छ चुनावी माहौलले। तपाईँले के छ यहाँको माहौल, के बुझ्नु भएको छ तपाईँको विचारमा?
यहाँ यस्तो छ, यहाँ तपाईँको अब सबै पार्टीको त उस्तै उस्तै हो है। तपाईँको अब यहाँ अलिकति अहिले चलन चल्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीको अलि हलचल बढिरहेछ। त्यसो राष्ट्रिय स्वतन्त्र पार्टी
यसमा चाहिँ भनेपछि पुरानाहरूबाट
अलि यहाँ चलखेल यसो हेर्दाखेरि अलि चलपल चाहिँ स्वतन्त्र पार्टीको अलिक बढी छ कन्टिटीको। त्यसै
अलिक तपाईँको विचारमा चाहिँ कस्तो होला, के होला त तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ के कस्तो तपाईँले चाहिँ कस्तो के सोच्नु भएको छ?
अहिले मेरो विचारबाट अब तपाईँको कस्तो भने तपाईँको हाम्रो चाहिँ व्यापारी हो म है, सानोतिनो व्यापारी हो, व्यापारी गर्ने सहज हुनु पर्यो होइन।
हो हो
अब जहिले पनि यो कहिले हामीले कर तिरिरहेको छ यताबाट, हामीले करको केही समस्या पनि छैन, केही ऊ पनि छैन होइन। त्यही भएर हामीले चाहिँ अब कसो भन्नुभयो भने तपाईँको अब पुरानोले त अलि त्यति गरेन, अहिले अलिकति आशा नयाँले गर्छ कि भनेर अलिकति मेरो पनि मनमा आश त थियो नयाँमा। त्यसै अब तपाईँको भनौँ न, अब हामीले त अब पसलको कर तिरिरहेको छौँ कि गाडीको कर तिरिरहेको, पाइ पाइ कर तिरिरहेको छौँ नि हामीले।
त्यो करको सदुपयोग त केही पनि भएन। अब तपाईँको पुनः हामीले कर त केही पनि सदुपयोग भएन। अब यसो नयाँ आयो भने केही होला भनेर आशा।
भनेपछि तपाईँले पनि पहिलेदेखि पुरानो दलहरूलाई दिँदै आउनुभएको मान्छे अहिले चाहिँ मत बदल्ने विचार गर्नुभएको छ अहिलेसम्मको उसमा चाहिँ?
अहिले त त्यस्तै सोचिरहेको छ अहिले।
अब फागुन 21 के हुन्छ त्यो चाहिँ?
त्यस्तै अब फागुन 21 के हुन्छ तपाईँको। अब किनभने तपाईँको अहिलेको बच्चाहरूले हामीले किन यो त कुरो कसो भने तपाईँको शिक्षामा पनि अलि सहज हुनुपऱ्यो, अलि स्वास्थ्यमा पनि सहज हुनुपऱ्यो। मुख्य कारण तपाईँको किनभने स्वास्थ्य र शिक्षा असाध्यै तपाईँ हामीले गाह्रो भएको कारण हो। अलिअलि अलिअलि पैसा हुनेले त गाह्रो छ, अलि थोरै बिजनेस गर्न सक्दैन, त्यही भएर त्यो अलिक सहज भयो भने राम्रो हुन्छ भनेर आशा छ।
अब यो जुन यो एरिया छ नि, यो क्षेत्रका मान्छेहरूले तपाईँले भनिसक्नुभयो नयाँ परिवर्तन गर्ने, यो क्षेत्रका समस्याहरू कस्ता समस्याहरू छन् अथवा के समस्या चाहिँ उम्मेदवार जुनसुकै पार्टीको होस् त्यो उम्मेदवारले चाहिँ समाधान गरिदियोस् भन्ने यो क्षेत्रका मान्छेहरूले चाहिँ कस्तो राखेका छन्, अलिकति आकाङ्क्षा अथवा इच्छा कस्तो राखेका छन्?
अब त्यस्तो हुन्छ तपाईँको, अब कोही काङ्ग्रेसले गर्छ भन्छ, कोही एमाले गर्छ भन्छ, कोही त्यो स्वतन्त्र त्यो के भन्छ अब नेपाल कम्युनिस्ट पार्टीले गर्छ भन्छ होइन। अहिलेसम्म सबै त्यस्तै गऱ्यो भनेर मात्र गयो, तित्यो एकचोटि नमस्कार गऱ्यो फर्केर आउने, त्यस्तो मात्र भइरहेछ काम त। अब क्या यहाँ त अलि मध्यपुरमा त हुन त हाम्रो स्थानीय सरकारले अलिअलि काम गरिरहेको छ, स्थानीय सरकारले चाहिँ काम भइरहेको छ अहिले अलिअलि। अब ठुलो बडो काम त त्यस्तै हो। हाम्रो अब यहाँको राम्रो भइरहेछ यहाँ स्थानीय इलेक्सनको।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर स्वागत छ, हजुरको परिचय?
नमस्ते, मेरो नाम बिना केसी, म सूर्यविनायक नगरपालिका वडा 5 मा बस्छु।
अहिले चुनावी माहौल छ र भक्तपुर क्षेत्र नम्बर 2 को स्थानीय बासिन्दा पनि हुनुहुन्छ तपाईँ, यहीँबाट मतदाता हुनुहुन्छ। के छ यहाँको माहौल सूर्यविनायक नगरपालिका सूर्यविनायक वडा नम्बर 5 को चाहिँ बताइदिनुहोस् न, के छ अवस्था?
अब हाम्रो यो सूर्यविनायक नगरपालिका 5 को चाहिँ माहौल कस्तो छ भने पुरै एमालेमय नै छ कि। हाम्रोबाट चाहिँ जहिले पनि पहिला पनि हाम्रो नगरपालिकामा पनि एमाले नै जितेको हो र वडामा पनि टिमै एमालेकै हो होइन। अनि मलाई जहाँसम्म लाग्छ अब पनि हाम्रो महेश दाईको जित सुनिश्चित छ जस्तो लाग्छ मलाई।
अनि भक्तपुर क्षेत्र नम्बर 2 मा अहिले व्यापक चर्चा छ, यो देशव्यापी रूपमा चर्चा छ, किनकि दुई चर्चित व्यक्ति फेरि नेकपा एमाले जस्तो भव्य पार्टीको सचिव पदको सचिव जस्तो मान्छे यहाँबाट उम्मेदवार हुन्छ, त्यस्तै पत्रकारिता छोडेर भर्खर राजसभा प्रवेश गर्नुभएको उहाँको पनि चर्चा बेग्लै छ। त्यसपछि नेपाली कम्युनिस्ट पार्टीबाट लगायत 32 जना उम्मेदवार यहाँबाट हुनुहुन्छ। तर तपाईँले एमाले नै रोज्नुको कारण चाहिँ के होला त, अलिकति बताइदिनुहोस् न।
कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने होइन, देश जलाउनेलाई होइन बनाउनेलाई चाहिँ नि हामीले मतदान गर्नुपर्छ होइन। त्यो सोचको हो म के। त्यो बेला हाम्रो देशमा कति जलाइयो, कति के के शक्ति विदेशी शक्तिको पनि कति के के भयो होइन। अब त्यो स्पष्ट त भएको छैन, भए पनि त्यो त्यस्तो हुँदाखेरि त हाम्रो मन कति दुख्यो नि त होइन। त्यही भएर देश बनाउनेलाई महेश दाइले चाहिँ धेरै विकास गर्नुभएको छ यहाँको। त्यो भूकम्पको टाइममा पनि उहाँले आएर घर घरै पुरै आएर कति घर भत्केर त्यस्तो बेहाल भएको मान्छेलाई राहतहरू त्यस्तो वितरण गर्नुभयो। त्यो बेला नि उहाँको ठुलो योगदान छ के। अनि त्यही भएर हामी त उहाँको गुण बिर्सिनै सक्दैनौँ। उहाँलाई दियो भने हामीलाई सुनिश्चित छ कि हाम्रो यहाँको विकास के। अब जस्तो बाँकी हाम्रो 80% विकास भइसक्यो, 20% विकास बाँकी, त्यो अब 100मा 100 हुन्छ उहाँ आउनुभयो भने। यदि उहाँ आउनु भएन भने चाहिँ नि भन्न सक्दैनौँ हामी के। पहिला पनि नेपाली काङ्ग्रेसको सभासद यहाँबाट उहाँ आउनुभएको, उहाँले केही गर्नु भएन यहाँको लागि के। हामीलाई महेश दाइले चाहिँ अब यहाँको लागि नेकपा एमाले चाहिँ गरेको विकासले गर्दा पनि उहाँ आउनै पर्छ महेश दाइ होइन, त्यही भन्छौँ हामी। उहाँ आउनुहुन्छ पनि हाम्रो यो अन्तको त मलाई त्यति थाहा भएन, हाम्रो यो वडा 5बाट चाहिँ म्याक्सिमम् एमालेकै जित हुन्छ कि हाम्रो चाहिँ नि।
अनि यहाँको तपाईँले आफ्नो भन्नुभयो वडाको समग्रमा चाहिँ नेकपा एमाले नै भन्नुभयो, तर अन्य पार्टीहरूमा नहुनु अथवा एमालेमै चाहिँ त्यस्तो आकर्षित हुनुमा चाहिँ यहाँको पहिलेको विकास गरेको पनि भन्नुभयो। अब महेश बस्नेतज्यू यदि निर्वाचित भएर आइसकेपछि तपाईँका कस्ता आकाङ्क्षाहरू हुन्छन्? उहाँको यो यो विकास गरिदिए हुन्थ्यो, उहाँले संसदमा गएर हाम्रा यी यी कुराहरू संसदमा राखिदिए हुन्थ्यो, ती चाहिँ भोलि विकास भएर आफूलाई फाइदा होस् भने के चाहनुहुन्छ तपाईँ, कस्तो चाहनुहुन्छ?
म के चाहन्छु भने अब हाम्रो यहाँको विकास त लगभग भइ नै सकेको छ होइन, अब अलिअलि बाँकी छ, त्यो विकास त स्योरै हुन्छ होइन। यो देशभरि नै के एउटा देशलाई नि यस्तो होस् क्या, सबै विदेशीहरूको अगाडि हाम्रो एउटा यो नेपाल देश पुरै नेपालभरि नै विकास गर्नुहोस् कि यस्तो लाग्छ मलाई। उहाँ चाहिँ नि प्रतिनिधि सभामा महेश दाई एकजना जानुभयो भने अरू 5जना गए भन्दा पनि बढी चाहिँ हामीले पाउँछौँ जस्तो लागिरहेछ है। त्यही भएर उहाँलाई जिताउनको लागि हामी अगाडि बढिरहेछौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
उहाँहरूको त्यो प्रोपोगान्डाबाट चाहिँ भक्तपुरको पोलिटिक्स प्रभावित हुँदैन। विगतमा पनि विभिन्न खालका साथीहरू यही खालको शैली लिएर आएका थिए, उनीहरू रिजेक्टेड भएका छन्। त्यसो हुँदाखेरि भक्तपुरमा चाहिँ नि नेकपा एमालेलाई नै यसपालि जिताउने भन्ने चाहिँ आम मतदाताको मनोविज्ञान बुझिन्छ। र हामी उहाँहरूका दुःखको बेलामा पनि कतिपय मलाई बुद्धिजीवी साथीभाइले भन्नुहुन्छ मित्र होस् त महेश जस्तो भन्ने एउटा जुन मानक बनेको छ, हाम्रो हरेक सुख दुःख अप्ठ्यारामा तपाईँलाई बिसाउनुपर्छ, तपाईँले सहयोग गर्नुभएको छ, त्यो र त्यो गुण हामी बिर्सिँदैनौँ भन्ने छ। अर्को विकास निर्माण अथवा हामीले परेका समस्या अप्ठ्यारामा सहीलै भेटिने, सहीलै खोज्दा पाइँदैन, सहीलै समाधान दिने मान्छे चाहिँ महेश बस्नेत हो भन्ने तपाईँले जुन बनाउनु भएको छ त्यो कुरालाई हामी सपोर्ट गर्छौँ। र अर्को कुरा चाहिँ नि अप्ठ्यारो बेलामा मुलुकलाई सङ्कट पर्दा, लोकतन्त्रलाई सङ्कट पर्दा जुन साहस देखाउनु भएको छ त्यसलाई हामी एप्रिसिएट गर्छौँ भन्ने उहाँहरूको कुरा छ। यो तिनवटा जुन खालको विशेषता उहाँले मलाई दिनुभएको छ यहाँको जनताले, त्यसलाई नै आधार बनाएर हामीले भोट मागिरहेका छौँ र यसपालि धेरै राम्रो मतले हामी जित्छौँ।
र अहिले जुन सामाजिक सञ्जालमा चाहिँ तर तपाईँले अहिले भनेको तपाईँले जुन मतदाताको घर घरमा घर दैलोमा पुग्दा जुन वातावरण देखेँ भन्नुभयो, तर सामाजिक सञ्जालमा बाहिर मिडियामा आउँदा होस् अथवा त्यो सञ्जालको चर्चामा चाहिँ तपाईँ अलिकति पछाडि परिएको हो कि अथवा त्यो अगाडि सधैँ तपाईँका प्रतिस्पर्धी चाहिँ अगाडि फ्रन्टमा देखिने, तपाईँ चाहिँ पछि परेको देखिने, यसले चाहिँ कस्तो प्रभाव पार्छ? यसले मतदाताको मनोविज्ञानमा फागुन 21 सम्म प्रभाव पारेर मत रूपान्तरित हुने अवस्था त आउँदैन?
सोसियल मिडियामा पनि त्यस्तो देखिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, तर अब कहिलेकाहीँ सोसियल मिडियामा कोही कोही मान्छेको चर्चा होला। बङ्गलादेशमा भर्खर सम्पन्न चुनावमा सोसियल मिडियाबाट उदाएका र मुलुकलाई तोडफोड गरेका, आगजनी गरेका शक्तिहरू चाहिँ 300 मध्ये 6 सिटमा सीमित भएका छन्। यसपालि अब देश जलाउनेलाई भोट हाल्ने कि देश बचाउनेलाई भोट हाल्ने, सिंहदरबार जलाउनेलाई हाल्ने कि बनाउनेलाई हाल्ने भन्ने एउटा मुख्य एजेन्डा भएर आएको छ। र वैदेशिक हस्तक्षेप रोक्ने र नेपाली जनताको मनोबल बढाउने, सेना प्रहरी र प्रशासनको मनोबल बढाउने भन्ने जुन ढङ्गले हामीले एउटा अभियान चलाएका छौँ, त्यो कुरामा यहाँका जनता चाहिँ एकदम कन्भिन्स छन्। तपाईँ 2-4 दिन हामीसँग घर दैलोमा हिँड्नुभयो भने तपाईँले स्वाभाविक आकलन गर्न सकिहाल्नुहुन्छ।
र अब चाहिँ तपाईँले भन्नुभयो मैले 79को निर्वाचन हार्दाखेरि यहाँका जनता पछुताउनु पर्यो भन्नुभयो, तर तपाईँले के लाग्छ कि यस्तो काम मैले गर्छु गुन्डुवासी अथवा यो भक्तपुर क्षेत्र नम्बर 2 वासीलाई मैले यस्तो दिन्छु, यहाँका मतदातालाई मलाई मत गरेमा गौरवान्वित गर्ने म त्यस्तो बनाउँछु भन्ने तपाईँले के सोच्नु भएको छ अथवा मतदातालाई कसरी भनिराख्नु भएको छ?
अब तपाईँ सम्भवतः 5-6 किलोमिटर अहिले हिँड्नुभयो होला हामीसँग घर दैलोमा, तपाईँले सबै ठाउँका विकास र पूर्वाधारका कामहरू सम्पन्न भएको देख्नुभयो। अब यसलाई पूर्वाधारै मान्छौँ हामी। अब मूल विकास भनेको चाहिँ अर्थतन्त्रको विकास गर्ने हो, रोजगारीको सिर्जना गर्ने हो, अब भक्तपुरमा एउटा सांस्कृतिक विश्वविद्यालय बनाउने हो, स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने हो, पर्यटकीय हिसाबले सम्भावना भएका घ्याम्पे डाँडा, रानीकोट लगायतका भूभागहरूमा हामी व्यापक पर्यटकको सम्भावना बढाउने हो। र यो तीव्र सहरीकरण भएको सूर्यविनायक र मध्यपुरका भूभागहरूमा चाहिँ हामीले आर्थिक वृद्धि हुने खालका, आर्थिक गतिविधि बढ्ने खालका कुरा गर्ने हो र आन्तरिक रोजगारी बढाउने हो। तमाम विषय अबका भक्तपुरका एजेन्डाहरू हुन्। त्यो बाहेक अब राष्ट्रियता जगेर्ना गर्ने, संविधान बचाउने, लोकतन्त्र बचाउने, प्राप्त जनताका अधिकारहरूलाई सुरक्षित गर्ने, वैदेशिक हस्तक्षेप रोक्ने, राष्ट्रियता जोगाउने जुन एउटा अवधारणा हामीले अगाडि बढाएका छौँ, त्यसलाई भक्तपुरवासी जनताले अनुमोदन गर्नुहुन्छ।
र मेरो अन्तिम प्रश्न, अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा नेतृत्व पङ्क्तिका नेताहरू चाहिँ देश दौडामा हुनुहुन्छ, काङ्ग्रेसले पनि त्यसरी सभा गरिरहेको छ, तर एमाले चाहिँ अलिकति त्यो सभाहरू गरिरहेको छैन अथवा त्यस्तो छैन, तर जुन त्यो लहर देखिरहेछ नि एक किसिमले उहाँहरूको जनसमर्थन त्यो भिड त ठुलो देखिएछ नि त, यसमा चाहिँ तपाईँले कसरी यसलाई हेर्नु भएको छ?
अब नेकपा एमाले भर्खर आफ्नो 11औं महाधिवेशन गरिसकेको छ। उनीहरूले अहिले जे गरेका छन् त्यो हामीले 2 महिना अगाडि नै गरिसकेका छौँ र हाम्रै प्रत्येक वडा तहमा हाम्रो कमिटीहरू अपडेट गरेका छन्। मिसन ग्रासरुट लगायतका मिसनहरू चलाएका छौँ। जिल्लामा हामीले ठुल्ठुला सभा गरेका छौँ। भक्तपुरको सल्लाहगारीमा हामी 3 लाखभन्दा बढी मास उपस्थित गराएका छौँ। यी सबै कुराबाट हेर्दाखेरि चाहिँ हामीले जनपरिचालनमा व्यापक गरिसकेका छौँ। अहिले जुन साथीहरू गर्दैछन् त्यो भनेको चाहिँ कस्तो हो भने होमवर्क नगर्ने विद्यार्थीले चाहिँ सर आउनुभन्दा अगाडि क्लासमा पढे जस्तो नाटक गर्छ। हामीले चाहिँ व्यापक मात्रामा होमवर्क गरेका छौँ र यसपालि चुनावमा चाहिँ हामी केन्द्रीकृत भन्दा पनि प्रत्येक क्षेत्रमा विकेन्द्रित ढङ्गले लागेका छौँ। जस्तो यो सबै मास तपाईँ कल्पना गरौँ न, आज यहाँ भएको जति मास चाहिँ टोटल देशभरिबाट लाने हो भने त कति ठुलो मास होला। त्यसो हुँदा हामीले चाहिँ मास परिचालन चाहिँ विकेन्द्रित गरेका छौँ। हामीसँग मान्छे नभएको भने जस्तो यही मासलाई पनि बालेन रविजीहरूले जस्तो अलि प्रोपोगान्डा गर्ने हिसाबले प्रचार गर्ने भने धेरै ठुलो भाइब्स ल्याउन सकिन्छ। अब त्यो शैली चाहिँ हामीले अपनाएका छैनौँ। हामी चाहिँ जनतालाई कन्भिन्स गर्ने शैली अपनाएका छौँ।
र मेरो अन्तिम प्रश्न, समग्र एमाले, तपाईँ लगायत एमालेको अबको निर्वाचनको शक्ति कत्रो बन्छ संसदमा एमालेको शक्ति कत्रो?
अब एमाले प्रत्यक्षतर्फ न्यूनतम 100 सिट जित्छ, समानुपातिकमा कमसेकम 30% ल्याउँछ। एमाले बहुमत ल्याउने अवस्थामा पुगेको छ र आगामी निर्वाचनमा एमाले बहुमत अथवा पहिलो शक्ति भएर मुलुकको नेतृत्व गर्छ।
हस्, धन्यवाद, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
भक्तपुर 2 जसरी अहिले देशभरि रासपामय बनेको छ, घन्टीमय बनेको छ, त्यस्तै यो भक्तपुर 2 को अवस्था पनि अहिले त्यही नै हो। यहाँ पनि यहाँका जनताहरू, यहाँका मतदाताहरू त्यो मतदानको दिनको प्रतीक्षामा हुनुहुन्छ र उहाँहरूको एउटै कुरा छ, रूपान्तरण, पुस्तान्तरण। यो दुईटा कुरामा उहाँहरूको चिज छ। र सँगसँगै उहाँहरूको अपेक्षाको हिसाबले हेऱ्यो भने पनि ठुलो विकास निर्माणका कुराहरू धेरै चिज अहिले उहाँहरूले खोज्नु भएको छैन, मात्रै सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुराहरू, यी यति चिजहरू भइदिए आफ्ना छोराछोरीहरू विदेश जानुपर्ने अवस्था नबने, कोही रहरले जान्छन् या अवसरले जान्छन् भने फरक कुरा हो, तर बाध्य भएर जानुपर्ने अवस्थाको अन्त्य होस् भन्ने उहाँहरूको पनि यहाँको पनि कामना छ। त्यस कारणले गर्दाखेरि उत्साहित हुनुहुन्छ र रासपाले केही गर्छ भन्ने पनि उहाँहरूलाई अपेक्षा छ। अब त्यो अपेक्षामा हामीले उहाँहरूलाई पनि हामी ठुल्ठुला विकासका एजेन्डाहरू तपाईँलाई हामीले सुनाउँदैनौँ, भन्दैनौँ। हामी यो देशलाई सिङ्गापुर या कुनै अर्को विकसित देशसँग तुलना गर्दैनौँ, मात्रै नेपाल नेपाल जस्तो देश बन्नुपर्छ भन्दै आश्वासन दिएर हिँडिरहेका छौँ। माहौल एकदमै राम्रो छ।
र अहिले बाहिरी चर्चा चाहिँ जसरी तपाईँलाई एउटा टुरिस्ट उम्मेदवारको रूपमा पनि कतै भाष्य निर्माण भइरहेको छ, बाहिरबाट आएको पहिलोपटक चुनाव लडेकोलाई हामीले विश्वास गर्ने अवस्था नहुन सक्छ भन्ने पनि एउटा भाष्य निर्माण भइरहेको छ। तपाईँ घर घर पुग्नु भएको छ, त्यो कुरालाई चाहिँ, त्यो भाष्यलाई चाहिँ यहाँका स्थानीयहरूले चाहिँ कसरी व्याख्या गर्नुभएको छ?
होइन, यहाँको स्थानीयले कसैले पनि त्यो चिज भन्नुहुन्न। यो भन्ने भनेको जो पुराना दलका प्रतिस्पर्धीहरू छन् उनीहरूले भन्ने कुरा हो, किनभने संविधानमा के लेखेको छ भन्ने कुरा उनीहरूलाई ज्ञानै छैन। र ओहो, यो एकछिन बन्द, एकछिन यो हेलो हेलो एकछिन यो बन्द गरिदिनु न। अब उहाँहरूलाई यो संविधानको ज्ञान नभएर हो, किनभने त्यो संविधान लेख्दै गर्दाखेरि, संविधान बनाउँदै गर्दाखेरि संविधानमा के लेखियो भन्ने कुरा उहाँलाई थाहा भएन, किनभने उहाँहरू त निदाइराख्नु भएको थियो, उँघिराख्नु भएको थियो, होइन? त्यस कारणले गर्दाखेरि संविधानले कुनै पनि एउटा भूगोलको व्यक्ति अर्को भूगोलमा गएर निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा उठ्न सक्छ, तर स्थानीय तहको निर्वाचनमा उठ्न सक्दैन भन्ने ज्ञान उहाँमा त सूक्ष्म ज्ञान नहुने व्यक्तिहरूले भन्ने कुरा हो। र छैन छैन छैन, किनभने उहाँहरूलाई प्रश्न थाहा छ कि जसले म यहाँको चाहिँ स्थानीय हो भनेर सगर्व भनिरहेको छ, उनीहरूले एक दिन यो जनतालाई चुनाव जितेर गएपछि फर्केर भेट्न आएका छैनन्, संसदमा एकचोटिभन्दा भाषण गरेका छैनन् योभन्दा अगाडिका सांसदले भनेदेखि यहाँको जनताको दुःखको विषयमा कसैले बोलेका छैनन्।
भनेपछि स्थानीयहरूको मनोभावमा चाहिँ त्यस्तो भएको।
त्यस कारणले मैले भन्ने कुरा के हो भने म यो ठाउँमा 2 महिना अगाडि मात्रै पत्रकारिता गरेर यो ठाउँमा आएको मान्छे हो। मेरो राजनीतिको नाभि यो ठाउँसँग जोडिएको छ। म जहाँ उभिन्छु त्यो धरातल मेरो पनि हो। यति हो मैले भन्ने कुरा।
र अहिले मुख्य प्रतिस्पर्धीका रूपमा हेरिनु भएको अथवा त्यसरी नै भाष्य बनिरहेको छ नेकपा एमालेका यही क्षेत्रका उम्मेदवार महेश बस्नेतज्यू, उहाँ पनि चुनावी घर अभियानमै हुनुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो जित पक्का भन्ने दावी गरिराख्नु भएको छ, तपाईँले पनि त्यसरी गरिरहनु भएको छ। र अबका यहाँका स्थानीय मतदाताहरूले, यहाँका जेनजीहरूले चाहिँ अब त्यो निर्णय कसरी बदल्लान्, अब तपाईँको विश्वास चाहिँ के छ त?
होइन, यस्तो हुन्छ, मेरो लागि हामी 32 जना जो प्रतिस्पर्धी छौँ त्यो सबै प्रतिस्पर्धी हो अहिलेको लागि, सबै जित्छौँ भनेरै चुनावमा आएको हो। त्यस कारणले गर्दा यहाँ को चाहिँ हार्ने को चाहिँ जित्ने भन्दा पनि सोच सबैको जित्ने हुन्छ। अहिले म भक्तपुर 2 को सशक्त उम्मेदवार हो, म जित्छु भनेर आएको, तर कसैलाई हराउँछु भनेर आएको होइन। म जित्छु भनेर मात्रै आएको, मलाई कसैलाई हराउनु छैन। मैले जित्दै गएर भक्तपुरले जित्छ, भक्तपुर 2ले जित्छ, रासपाले जित्छ, देशले जित्छ, जनताले जित्छन्। र जसले म पराजय भनेर सोच्ने दिन आउँछ उनले पनि जित्छ। उसका राम्रा मुद्दा मेरा पनि राम्रा मुद्दा मेरा मुद्दा हुनेछन्। तर लुट्ने, छट्याइ पट्याइ गर्ने या धूर्त स्वभाव लिएर कोही उम्मेदवार आएको छ भने त्यो एजेन्डा चाहिँ मेरो हुने छैन। तर उहाँहरूका राम्रा मुद्दा मेरो मुद्दा हुन्छ। जित हामी सबैको हुनेछ, मैले जित्दा, यति हो।
र मेरो अब अन्तिम प्रश्न, तपाईँ घर दैलो गरिराख्नु भएको छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ र यहाँका स्थानीयहरूले मूल रूपमा चाहिँ कस्ता समस्याहरूमा चाहिँ टिपोट गर्नुभएको छ, तपाईँप्रति आकाङ्क्षा राख्नु भएको छ, तपाईँले चाहिँ जो पछि निर्वाचित, यदि निर्वाचित भएर गइसकेपछि तपाईँले चाहिँ ती समस्याहरू समाधान गरिदियोस् भने कस्ता समस्याहरू छन्, नवयुवाका समस्या कस्ता छन् र यहाँका स्थानीय स्तरका समस्याहरू कस्ता छन्, तपाईँले के के पाउनु भएको छ?
यहाँ विशेष गरी मध्यपुर ठिमी एउटा पुरानो सहर हो, ऐतिहासिक सहर हो। त्यस कारणले यहाँको आफ्नै किसिमको विशेषता छ। भाषा, संस्कार, संस्कृति, परम्परा, रिवाजहरू आफ्नै प्रकारका छन्, यहाँका सम्पदाहरू छन्। त्यस कारणले उहाँहरूलाई त्यो प्रतिको मोह छ र मध्यपुरलाई अरू कुनै आधुनिक सहरको परिकल्पना गरेर बनाउनु पर्ने छैन, मध्यपुर नै बनाउनु पर्नेछ, मध्यपुरकै शैलीमा विकास गर्नुपर्नेछ यो मध्यपुरको सन्दर्भमा। त्यसपछि थोरै यसभन्दा बाहिरको अरू बस्तीहरू छन् जहाँ विकास निर्माणका न्यूनतम कुराहरू, ढलका समस्याहरू छन्, काहीँ काहीँ खानेपानीका समस्या छन्, काहीँ सार्वजनिक जग्गा अतिक्रमण भएका छन्, काहीँ सामुदायिक वन अतिक्रमण भएका छन्, काहीँ के अरे व्यक्तिगत जग्गा जमिनमाथि धावा बोलिएका छन्। त्यस कारणले यस्ता यावत समस्याहरू छन्, ती समस्याको पनि सोल्युसन खोज्नुपर्नेछ। खानेपानीका समस्या छन्, खोला दुर्गन्धित छ, सरसफाइका कुराहरू छन्, हनुमन्ते खोलाको कुराहरू छन्, डुबानका समस्याहरू छन्। यी समस्याहरू यो राज्यले चाह्यो भने ठुलो समस्या होइन, राज्यको इच्छा शक्ति हुनु पर्यो। यहाँ त के हो भने तपाईँ 1 करोडको बजेट छुट्यायो, 1 करोडमा 30 लाखको काम गरेर बाँकी पैसा हजम गर्ने प्रवृत्ति छ। त्यो बसी खाने प्रवृत्ति, हजम गर्ने प्रवृत्तिले बिग्रिएको, त्यो कुरामा जनताहरू सचेत छन् र उहाँहरूको अपेक्षा भनेको मात्रै अहिले त्यो सामान्य समस्याहरूलाई निराकरण गरिदिनु पर्यो र सबैभन्दा ठुलो कुरो सुशासन र भ्रष्टाचार न्यूनीकरणमा काम गरिदिनु पर्यो भन्ने छ।
हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई।